नमस्कार, हाम्रो लमा तपाईलाई धेरै धेरै स्वागत छ। म प्रितम शाह र आजको टपिक रहेको छ what is divorce भन्नाले सम्बन्ध विच्छेद भनेको के हो त। र यो टपिक अन्तर्गत हामी डाइभोर्सको मिनिङ के हो, डेफिनेसनहरू के के छन् र किन डाइभोर्स हुन्छ, त्यसको कज के छ, त्यसको बारेमा पनि चर्चा गर्छौँ। र साथसाथमा डाइभोर्सका विभिन्न प्रकारका थ्योरीहरू पनि छन्, त्यसको पनि हामी चर्चा गर्छौँ। र डाइभोर्स हुनको लागि के के क्राइटेरिया पुरा हुनुपर्छ, नेपालको कन्डिसनमा कस्तो लिगल प्रोभिजन छ, त्यो सबै थोक आजको यस भिडियोमा हामी चर्चा गर्छौँ। र यो सबै जान्नको लागि यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला र राम्ररी सुन्नुहोला र बुझ्नुहोला। र अब सुरु गरौँ आजको टपिक what is divorce. र what is divorce, सम्बन्ध विच्छेद भनेको के हो त? र त्यसको मिनिङ हेर्दाखेरि divorce means termination of marital life of husband and wife. It is the process by which the marriage is dissolved. र इजिली बुझ्दाखेरि कुनै पनि हस्बेन्ड र वाइफको जुन दाम्पत्य जीवन हुन्छ, वैवाहिक सम्बन्ध हुन्छ, त्यसको अन्त हुने गरी जुन प्रोसेस हुन्छ वा जे कुरा हुन्छ जुन कि त्यसलाई अन्त गर्छ, त्यसलाई नै हामी डाइभोर्स भनेर बुझ्न सक्छौँ। र पर्मानेन्ट सेपरेसन त्यसमा हुन्छ। The permanent separation of husband and wife dividing their property, assets and custody of children are also belongs under divorce. भन्नाले त्यहाँ मात्र सम्बन्ध विच्छेदमा त्यो हस्बेन्ड र वाइफ मात्र पर्मानेन्टली सेपरेट हुँदैन कि त्यहाँ प्रोपर्टीको पनि इक्वल डिभाइड हुन्छ। एज अ ल बमोजिम जे जे जसरी डिभाइड गर्नुपर्ने हुन्छ त्यो सबै डिभाइड हुन्छ। पुरै एसेट जुन छ, जति धन सम्पत्ति छ त्यो सबै मुभेबल प्रोपर्टी होस् वा इमुभेबल प्रोपर्टी होस्, सबैभित्र त्यो भागबन्डा लाग्छ। र त्यसपछि जुन बच्चा जन्मेको हुन्छ, दुईटैको दाम्पत्य जीवनबाट जुन बच्चा जन्मेको हुन्छ त्यो बच्चा कोनिर रहन्छ त्यसको पनि डिसिजन कोर्टले नै लिन्छ। यदि 5 वर्षभन्दा कमको छ भने हाम्रो ल बमोजिम आमानिर रहन्छ, तर त्यही यदि 5 वर्षभन्दा बढीको छ भने आज त्यो चिल्ड्रेनको विस अनुसार पनि त्यो आमा वा बुबानिर बस्न सक्छ। तर त्यहाँ हित हेरिन्छ कि आमानिर बस्दा ठिक हुन्छ कि बुबानिर बस्दा ठिक हुन्छ, त्यो बेला कोर्टले त्यहाँ डिसाइड गर्छ र जो जसनिर कोर्टले डिसाइड गर्छ त्योनिर बस्न पाइन्छ। र यसमा के हुन्छ कि हस्बेन्ड र वाइफको जुन सेपरेसन हुन्छ, पर्मानेन्टली सेपरेसन हुन्छ, जस कारणले गर्दा त्यो जुन हस्बेन्ड एन्ड वाइफ हुन्छ त्यो दुइटैको बिचको रिलेसन एज अ महिला र पुरुष त्यसपछि भइहाल्छ। हस्बेन्ड र वाइफ बिचको जुन रिलेसन हुन्छ त्यो रिलेसनको केही पनि कुनै पनि प्रकारको अंश दुइटै बिचमा रहिहाल्दैन। र डाइभोर्स पछि दुवै बिचको रिलेसन जुन हस्बेन्ड रहन्छ त्यो एज अ पुरुषको अस्तित्व हुन्छ र जो वाइफ हुन्छ त्यसको एज अ महिलाको अस्तित्व हुन्छ। Divorce occur only when both of couples or one of them don't want to spend their remaining life together and want to separate legally by negotiating or by partition or by any methods under procedure of court. भन्नाले डाइभोर्स जब हुन्छ जब कि एउटा पार्टनरले वा दुईटै पार्टनरले एक आपसमा मेल खाँदैन, दुईटैले सँगै बस्न रुचाउँदैन भने त्यो बेला डाइभोर्स हुन्छ। वा एउटा व्यक्तिले पनि यदि बस्न रुचाइरहेको छैन भने त्यो बेला पनि डाइभोर्स हुन सक्छ। अनि त्यसको विभिन्न प्रकारको मेथड हुन्छ, जस्तै कि नेगोसिएटिङ, अनि नेगोसिएटिङ गरेर पनि डाइभोर्स गर्न सकिन्छ, तर पुरै कोर्टको प्रोसिड्युर अन्तर्गत नै गर्नुपर्छ। त्यो बेला पार्टिसन गर्नुपर्छ। यदि कुनै महिलाले बिना पार्टिसनको पनि एक्सेप्ट गर्छ डाइभोर्स भने त्यो पनि कोर्टले एलाउ गरेको छ, वा कुनै पनि मेथडबाट जुन कि कानुन बमोजिम छ, कोर्टको प्रोसिड्युर अन्तर्गत पर्छ भने त्यो सबै मेथडबाट त्यो सम्बन्ध विच्छेद हुन सक्छ। र फेरि त्यस्तै नै अर्को मिनिङ हेर्दाखेरि भन्नाले डाइभोर्सीको एकर्डिङ मिनिङ हेर्दाखेरि, जो सम्बन्ध विच्छेद गर्ने मान्छे रहन्छ त्यसको एकर्डिङ मिनिङ हेर्दाखेरि divorce is a stressful life transformation process that include the post divorce stage as well as the stage of decision making and divorce proceeding. यसले के जनाउँछ कि जुन डाइभोर्सै हुन्छ त्यसले के भन्छ डाइभोर्सलाई कि यो एउटा स्ट्रेसफुल लाइफबाट ट्रान्सफर्मेसन प्रोसेस हो राम्रो लाइफमा जानको लागि, जुन कि डाइभोर्सको जुन पोस्ट स्टेज रहन्छ र प्री स्टेज रहन्छ त्यो दुइटैमा धेरै भिन्नता हुन्छ। र पहिला जो मान्छे स्ट्रेसफुलमा बाँचिरहेको रहन्छ त्यो डाइभोर्स पछि त्यसले आरामदायी फिल गर्छ र आफूलाई फ्री फिल गर्छ जस्तो डाइभोर्सीले भन्छ। र सबै व्यक्ति स्वतन्त्र हुन्छ र कानुन बमोजिम जब मन लाग्छ जब बिहे गर्न सक्छ र जब मन लाग्छ जब कानुन बमोजिम नै डाइभोर्स गर्न सक्छ। र यदि बिहे भएपछि आफूलाई त्यो रिल्याक्सफुल फिल भइरहेको छैन वा स्ट्रेसफुल भइरहेको छ, वैवाहिक जीवन राम्रो गइरहेको छैन भने डाइभोर्स गर्ने इच्छा छ कि मान्छेलाई फिल हुन्छ कि डाइभोर्स गरेपछि नै हाम्रो जीवन राम्ररी कट्छ भने जुन बेला पनि डाइभोर्सको त्यो जुन सम्बन्ध विच्छेदको कागज हुन्छ र एज अ ल पुरै प्रोसिड्युर पुगाएर did of divorce भन्नाले त्यो जुन डाइभोर्सको पुरै प्रक्रिया हुन्छ त्यो पुरै प्रक्रिया गरेर डाइभोर्सको जुन कागज हुन्छ त्यसमा हस्ताक्षर गरेर डाइभोर्स गर्न सकिन्छ र एज अ नर्मल लाइफ फेरि बाँच्न सकिन्छ। र त्यस्तै नै डाइभोर्सको डिफिनेसनको कुरा गर्दाखेरि तिनवटा डिक्सनरीको हामी डिफिनेसन हेर्छौँ, जस्तै कि Black Law Dictionary, the Heinemann English Dictionary, Open Education Sociological Dictionary। र अब ब्ल्याक ल डिक्सनरीले के भन्छ भने divorce is the legal dissolution of a marriage by a court भन्नाले कोर्टले कुनै पनि लिगल डिसोल्युसन गर्छ भन्नाले कुनै पनि वैवाहिक जीवनलाई भन्नाले म्यारेजको जुन सम्बन्ध हुन्छ, वैवाहिक सम्बन्ध हुन्छ, त्यसलाई अन्त गर्छ कुनै पनि कोर्टले भने त्यसलाई डाइभोर्स भन्छ। र त्यस्तै नै the हाइनम्यान इङ्ग्लिस डिक्सनरीले के भन्छ भने divorce is the ending of a marriage by a court decree or any complete separation भन्नाले यसले पनि के भन्छ, सिमिलर मिनिङ नै दिएको छ। यसले पनि के भन्छ कि कोर्टले कुनै पनि म्यारेजलाई आफ्नो भर्डिक्टद्वारा, आफ्नो डिसिजनद्वारा कुनै पनि म्यारेजले अन्त गर्छ भने त्यसलाई नै डाइभोर्स भनिन्छ, जसमा कि पुरै कम्प्लिट सेपरेसन हुन्छ। जुन वैवाहिक जीवनको मान्छे हुन्छ, जुन हस्बेन्ड एन्ड वाइफ हुन्छ, तिनीहरूलाई पनि सेपरेट गर्छ र जुन प्रोपर्टी एसेट हुन्छ तिनीहरूलाई पनि सेपरेट गरेर पुरै कम्प्लिट सेपरेसन गरेर डाइभोर्स गर्छ भनेर यो हाइनम्यान इङ्ग्लिस डिक्सनरीले डिफाइन गर्छ। र त्यस्तै नै ओपन एजुकेसन सोसियोलोजी डिक्सनरीले के भन्छ भने divorce is the formal legal or socially sanctioned termination of a marriage भन्नाले कुनै पनि म्यारेजलाई पुरै कानुनी औपचारिकता वा सामाजिक औपचारिकताद्वारा त्यसलाई टर्मिनेट गरिँदैछ, कुनै पनि प्रक्रिया पुगाएर टर्मिनेट गरिँदैछ। दुइटै जुन दाम्पत्य जीवन छ, हस्बेन्ड एन्ड वाइफको जुन दाम्पत्य जीवन छ त्यसलाई इन्ड गरिँदैछ, सेपरेट गरिँदैछ पर्मानेन्टली भने पुरै सामाजिक रूपमा नै त्यसलाई टर्मिनेट गरिँदैछ वा पुरै कानुन बमोजिम त्यसलाई टर्मिनेट गरिँदैछ भने त्यो जुन प्रक्रिया हुन्छ टर्मिनेट गर्ने त्यसलाई नै डाइभोर्स भनेर बुझ्न सकिन्छ भनेर भनेको छ। र त्यस्तै नै विभिन्न प्रकारका डाइभोर्सका कजहरू छन् र यसरी त हेर्दाखेरि धेरै कजहरू हुन्छन् र हाम्रो सामु नै हुन्छन्, हाम्रो समाजमा नै धेरै डाइभोर्सहरू भइरहन्छ र त्यसको कजहरू पनि हामी हेरिरहेको छौँ। तब पनि केही कजको बारेमा आजको यस भिडियोमा हामी छलफल गरौँ। जस्तै कि मेजर कजमा आउँछ कि मिसअन्डरस्ट्यान्डिङ र ल्याक अफ कम्युनिकेसन। जस्तै कि कुनै पनि मान्छेले एउटा आफ्नो अर्को पार्टनरको कुरा राम्ररी बुझ्न सक्दैन वा आफूले भनेको कुरा राम्ररी बुझाउन सक्दैन, त्यहाँ कम्युनिकेसनको धेरै ल्याक हुन्छ भन्नाले राम्ररी कम्युनिकेसन भइराखेको हुँदैन, कति दिन भइसकेको हुन्छ राम्ररी कुरा गरेको त्यो पनि हुन्छ। एकले अर्काप्रतिको ट्रस्ट गुमाउँछ, त्यहाँ ट्रस्ट हुँदैन, त्यहाँ विभिन्न प्रकारका फाइनेन्सियल इस्यु पनि हुनसक्छ र त्यसपछि एउटा फर्म अफ एब्युज पनि हुनसक्छ भन्नाले एकले अरूलाई होच्याउने पनि प्रयासमा रहन्छ र एकले सदा सधैँ पछि डाइभोर्स गर्ने त्यो निर्णय लिन सक्छ र त्यहाँ भायोलेन्स भएको हुनसक्छ वा कुनै पनि समाजमा एउटा डौरी सिस्टम पनि मेजर कज रहन्छ। जस्तै कि बिहे भइसक्छ अनि पछि पनि मान्छे भन्दै रहन्छ कि डौरी बढी दियो वा कम दियो भनेर, अनि त्यहाँ विभिन्न प्रकारका इस्युहरू पटक पटक उठिरहन्छ त त्यहाँ एउटा डौरी पनि कजमा लिन सक्छ र त्यहाँ एउटा दाइजो प्रथालाई पनि कजमा लिन सकिन्छ। र त्यहाँ ल्याक अफ इन्टिमेसी भन्नाले नो इन्ट्रेस्ट भन्नाले घनिष्ठताभित्र रहँदैन र एकले अर्काप्रतिको इन्ट्रेस्ट जुन हुन्छ आज दाम्पत्य जीवनमा जुन एकले अर्कालाई जुन लभिङ ट्रस्टिङको इन्ट्रेस्ट हुन्छ त्यो पनि रहँदैन। दुइटै बिचको इन्टिमेसी जुन हुन्छ जुन कि सुरुमा रहन्छ विवाहको बेला त्यो पछि गएर पुरै हराउँदै जान्छ, त्यो पनि एउटा मेजर कज हो। र यस्ता धेरै कजहरू छन्। यदि तपाईँलाई पनि योभन्दा पनि एक्स्ट्रा कुनै कज लाग्छ भने कमेन्टमा तपाईँ अवश्य भन्न सक्नुहुन्छ। र अब हामी मिनिङ पनि हेऱ्यौँ, डेफिनेसन पनि हेऱ्यौँ र डाइभोर्सका केही प्रकारका कजहरू पनि हेऱ्यौँ कि किन डाइभोर्स हुन्छ भनेर। अब हेरौँ यसको थ्योरी भन्नाले डाइभोर्सको थ्योरी के के छन् भने र हाम्रो जुरिस्टहरू डाइभोर्सका केही थ्योरीहरू पनि दिनुभएका छन् आफ्नो रिसर्चको बेसिसमा र रिजल्टको बेसिसमा पनि भन्न सकिन्छ। जस्तै कि यसको मुख्य तिनवटा थ्योरी छ, जस्तै कि fault theory, non fault theory र एउटा ब्रेकडाउन थ्योरी। र फल्ट थ्योरीलाई offences theory or guilt theory पनि भनेर बुझ्न सकिन्छ वा भनिन्छ। र यो थ्योरीले के भन्छ भने a legal theory that allows a spouse to request a divorce based on other spouse's fault or matrimonial offences भन्नाले यो थ्योरीले एउटा पार्टनरलाई एलाउ गर्छ कि डाइभोर्स पिटिसन गर्नलाई वा डाइभोर्स गर्ने रिक्वेस्ट गर्नलाई यदि अर्को पार्टनर जुन छ त्यो जुन ट्रस्ट छ त्यो ब्रिच गर्छ, जुन वैवाहिक जीवनको जुन सम्बन्ध हुन्छ त्यसलाई अन्त गर्न खोजेको छ वा त्यहाँ अरू पार्टनरसँग वा अर्को पार्टनरले वा पार्टनरले अर्को व्यक्तिसँग सम्बन्ध बनाएको छ, सेक्सुअल अफेन्स बनाएको छ वा शारीरिक सम्बन्ध बनाएको छ कसै कुनै प्रकारको भने वा मेट्रिमोनियल अफेन्सेस भन्नाले कुनै प्रकारको यदि ट्रस्ट ब्रिच गरेको छ भने त्यो अर्को पार्टनरको त्यो बेसिसमा अरू पार्टनरले गरेको अफेन्सेसको बेसिसमा एउटा पार्टनरले त्यो डाइभोर्स रिक्वेस्ट गर्न सक्छ, पिटिसन गर्न सक्छ डाइभोर्सको लागि भनेर यो थ्योरीले भन्छ। र त्यस्तै नै नन फल्टी थ्योरी भन्नाले कन्सेन्ट थ्योरी। र यो थ्योरीले के भन्छ भने when both want to divorce in consent without fault of anyone where marriage taken as contract is non fault theory भन्नाले कसैको पनि अफेन्सेस छैन, कसैले पनि केही गल्ती गरेको छैन, तर पनि दुइटैले चाहन्छ कि डाइभोर्स गर्दा नै ठिक हुन्छ, दुइटैको कन्सेन्ट हुन्छ कि अब हामी छुट्टै बस्छौँ भने नै राम्ररी बाँच्न सक्छौँ र हाम्रो जीवन राम्ररी जान्छ भने त्यसको अनुसार पनि यो नन फल्ट थ्योरीको आधारमा, कन्सेन्ट थ्योरीको आधारमा डाइभोर्स पिटिसन गर्न सकिन्छ र डाइभोर्स गर्न सकिन्छ। र त्यस्तै नै एउटा छ ब्रेकडाउन थ्योरी, जसमा के हुन्छ कि when there is no any option or way to live together neglecting to keep sexual relation so by the consent divorce can be done भन्नाले यो थ्योरीले के भन्छ कि कुनै पनि वे नै बाँचेको रहँदैन सँगै बच्नको लागि वा सँगै बस्नको लागि, कुनै प्रकारको स्ट्रेसफुल हुन्छ, कुनै पनि एउटा वे रहँदैन कि त्यसलाई सोल्भ गर्न सकिन्छ भनेर वा त्यहाँ टुगेदर बस्न सकिँदैन वा कुनै प्रकारको सेक्सुअल रिलेसन पनि राख्न चाहँदैन, नेग्लेक्ट गर्छ कि म राख्दिनँ भनेर वा फिजिकल रिलेसन कुनै प्रकारको राख्न चाहँदैन भने त्यसको आधारमा पनि कन्सेन्ट बमोजिम यो थ्योरी बमोजिम डाइभोर्स पिटिसन गर्न सकिन्छ र डाइभोर्स गर्न सकिन्छ भनेर यो थ्योरीले भन्छ। र अब यो थ्योरीलाई बुझ्दाखेरि यदि एउटा पार्टनरले आफू बीच भएको वैवाहिक सम्बन्धको जुन ट्रस्ट हुन्छ त्यसलाई ब्रिच गर्छ, अरू व्यक्तिसँग यदि शारीरिक सम्बन्ध राख्छ भने त्यसको आधारमा यदि डाइभोर्स भइरहेको छ भने त्यो फल्ट थ्योरी हो। र नन फल्ट थ्योरी भन्नाले त्यसलाई कन्सेन्ट थ्योरी पनि भनिन्छ, किनभने यदि दुइटैजनाले चाहन्छ कि बिना कुनै गल्तीको डाइभोर्स गर्ने भने त्यो नन फल्ट थ्योरी अनुसार हुन्छ। र यदि कुनै पनि वे बाँचेको रहँदैन, दुइटैजना चाहन्छ कि सँगै बसौँ तर पनि बाँच्न सकेको रहँदैन, कुनै न कुनै एउटा कारण हुन्छ भने त्यसको आधारमा यदि डाइभोर्स हुँदैछ भने त्यो एउटा ब्रेकडाउन थ्योरी हो। र यो तिनटै थ्योरी बुझे पश्चात अब हामी नेपालको कन्डिसन बुझौँ भन्नाले नेप्लिज लिगल प्रोभिजन बुझौँ कि डाइभोर्सको के के सिचुएसन छ र के के क्राइटेरिया छ डाइभोर्स गर्नलाई। र नेप्लिज लिगल प्रोभिजनको कन्टेक्स्टमा हाम्रो मुल्की देवानी संहिता 2074 को भाग 3 को परिच्छेद 3 मा दफा 93 देखि लिएर दफा 104 सम्म सम्बन्ध विच्छेद सम्बन्धी विभिन्न कुराहरू लेखिएको छ। विभिन्न कोर्टको के प्रोभिजन छ, हाम्रो लिगल प्रोभिजन के छ, त्यहाँ कस्तो कस्तो अवस्थामा डाइभोर्स गर्न सकिन्छ र डाइभोर्ससँग सम्बन्धित अन्य धेरै कुरा पुरै प्रष्ट रूपमा त्यहाँ व्याख्या हुने गरी नै उल्लेख गरिएको छ। त्यहाँ गएर एकचोटि अवश्य पढ्नुहोला। र आजको यस भिडियोमा हामी मुख्य तीनवटा दफामा चर्चा गर्छौँ, जस्तै कि दफा 93 ले के भन्छ भने यदि दुइटैको मन्जुरी छ, दुइटैको कन्सेन्ट छ भने डाइभोर्स गर्न सकिन्छ र जुन बेला पनि गर्न सकिन्छ। र दफा 94 र दफा 95 मुख्य धारा हो यो पुरै भागको, जसमा कि मेनको ग्राउन्ड दिएछ भन्नाले वोमेन चाहिरहेको छैन तापनि यदि मेन चाहिरहेको छ भने चारवटा कन्डिसन छ, त्यसको कन्डिसनको आधारमा मेनले डाइभोर्स गराउन सक्छ। जस्तै कि कुनै पनि महिलाले 3 वर्ष अपार्ट बसेछ आफ्नो हस्बेन्डसँग, जस्तै कि बिना कन्सेन्टको यदि 3 वर्ष बसेछ वा बिना जानकारी दिइकन बसेछ भने कुनै पनि पुरुषले त्यहाँ सम्बन्ध विच्छेद गर्नको लागि त्यहाँ मुद्दा गर्न सक्छ। तर पार्टिसन र एलिमोनीको केसमा के छ कि 3 वर्ष हुनुपर्ने आवश्यकता छैन। यदि पार्टिसन भइसकेको छ भने जुन बेला चाहन्छ त्यो बेला त्यहाँ डाइभोर्स गराउन सक्छ मेलले। र फेरि त्यहाँ अर्को कन्डिसन के छ भने if wife don't allow husband to food and or expelled from house भन्नाले कुनै पनि श्रीमतीले आफ्नो श्रीमानलाई खाना लगाउन दिइरहेको छैन वा त्यसलाई घरबाट निकालिदिएको छ, त्यहाँ भायोलेन्स जस्तो गर्दैछ भने त्यसको आधारमा पनि त्यहाँ पिटिसन फाइल गर्न सकिन्छ। र अर्को कन्डिसन के छ भने if wife do conspiracy for mutilation of the husband or cause to mental or physical torture भन्नाले कुनै पनि श्रीमतीले आफ्नो श्रीमानलाई विरुद्ध षड्यन्त्र गर्छ वा अङ्गभङ्ग हुने गरी कुनै प्रकारको क्रियाकलाप गर्छ वा त्यहाँ मानसिक क्षति पुर्याउँछ वा त्यो भौतिक क्षति पनि पुर्याउँछ भने त्यसको आधारमा पनि त्यहाँ कुनै पनि पुरुषले सम्बन्ध विच्छेदको लागि मुद्दा दर्ता गर्न सक्छ र त्यसको आधार लिन सक्छ। र if wife keep sexual relation with other man. र अर्को कन्डिसन के छ भने, अनि चौथो कन्डिसन जसलाई पनि भन्न सकिन्छ, if wife keep sexual relation with other man भन्नाले कुनै पनि श्रीमतीले सेक्सुअल रिलेसन, फिजिकल रिलेसन यदि अर्को व्यक्तिसँग राखेको छ भने त्यसको आधारमा पनि डाइभोर्स गर्न सकिन्छ। र यदि प्रमाणित यो कन्डिसन यदि प्रमाणित भइदिरहेको छ कि श्रीमतीले अरू पुरुषसँग सम्बन्ध राखेको छ भने त्यहाँ डाइभोर्स पनि हुन्छ र कुनै पनि अंश दिनु पर्दैन। र त्यस्तै नै अर्को अब सेक्सन हेरौँ, जस्तै कि सेक्सन 95, जसमा कि कुनै पनि महिलाले सम्बन्ध विच्छेद गर्न सक्छ भनेर त्यसको कन्डिसन दिएको छ। भन्नाले मेलले चाहिरहेको छैन, भन्नाले पुरुषले चाहिरहेको छैन कि सम्बन्ध विच्छेद होस्, तर वुमेनले आफू आफ्नो कुनै न कुनै कन्डिसन लिएर त्यहाँ डाइभोर्स फाइल पिटिसन गर्न सक्छ र त्यहाँ डाइभोर्स पनि हुन सक्छ, जसको छवटा कन्डिसन छ। जस्तै कि पहिलो कन्डिसन छ, if husband live continuously 3 year away from wife without her consent except the condition of partition or alimony. यो पनि सेम कन्डिसन त्यहाँ मेलको कन्डिसन जस्तै छ, तर त्यहाँ वुमेन थियो र यहाँ फिमेल छ। जस्तै कि र त्यहाँ वुमेन थियो भने यहाँ मेल छ, भन्नाले हस्बेन्ड छ। हस्बेन्ड पनि यदि 3 वर्ष आफ्नो श्रीमतीको अपार्ट बसेछ, टाढा बसेछ, बिना जानकारी दिइकन वा जानकारी दिएर पनि यदि कन्सेन्ट छैन कि टाढा बस्नको दिने कन्सेन्ट छैन भने यदि 3 वर्ष लगातार बसेको छ भने त्यसको आधारमा पनि डाइभोर्स फाइल गर्न सकिन्छ। र यदि पार्टिसन र कन्डिसन छ वा एलिमनी को कन्डिसन छ अनि पार्टिसन भइसकेको छ भने 3 वर्ष आवश्यकता छैन अपार्ट बस्न। त्यहाँ जुन बेला पार्टिसन भइसकेको छ त्यसको भोलिपल्ट नै वा छिटै डाइभोर्स फाइल पिटिसन गर्न सकिन्छ र डाइभोर्स पनि हुन्छ। त्यस्तै नै अर्को कन्डिसन के छ भने if the husband do not provide food to wife or expel from home. यसमा पनि यदि हस्बेन्डले यदि आफ्नो श्रीमतीलाई, श्रीमानले श्रीमतीलाई खाना लगाउन दिइरहेको छैन, घरबाट निकालिदिएछ, भाइलेन्स गरिरहेको छ भने त्यहाँ फाइल पिटिसन गर्न सकिन्छ। र if husband do conspiracy for mutilation of the wife or cause to mental or physical torture. यसमा पनि यदि आफ्नो श्रीमती विरुद्ध कुनै पनि श्रीमानले षड्यन्त्र गर्छ, त्यहाँ अङ्गभङ्ग हुने गरी कुनै पनि क्रियाकलाप गर्छ, त्यसको ज्यान जाओस् भनेर त्यस्तो सोच बनाएको हुन्छ, कुनै पनि प्रकारको मेन्टल वा फिजिकल भौतिक वा मानसिक रूपमा तनावग्रस्त बनाइदिन्छ वा टर्चर गर्छ, भायोलेन्स जस्तो क्रियाकलाप गर्छ भने त्यसको आधारमा पनि सम्बन्ध विच्छेदको त्यो मुद्दा दर्ता गराउन सकिन्छ। र if husband do another marriage, र यदि श्रीमानले अर्को बिहे गरेको छ भने पनि श्रीमतीले त्यहाँ डाइभोर्स गराउन सक्छ र डाइभोर्स गर्न सक्छ, तर त्यहाँ अंश पाउँछ। यदि हस्बेन्डले अर्को बिहे गरिँदैछ भने त्यहाँ श्रीमतीले अंश पाउँछ। र if husband keep sexual relation with another woman, अनि यो पाँचौँ कन्डिसन के हो भने यदि श्रीमानले कुनै अर्को श्रीमतीसँग, अर्को कुनै महिलासँग यदि सेक्सुअल रिलेसन राखिँदैछ, त्यहाँ शारीरिक सम्बन्ध राखेको छ भने पनि त्यसको आधारमा डाइभोर्स गर्न सकिन्छ। र if husband rape the, र छटौँ कन्डिसन के छ भने if husband rape the wife भन्नाले कुनै पनि श्रीमानले आफ्नो वाइफलाई नै रेप गरेको छ प्रमाणित भइहाल्छ भने त्यहाँ पनि त्यसको आधारमा पनि डाइभोर्स पिटिसन गर्न सकिन्छ र डाइभोर्स हुन्छ पनि। र योबाट हामी कसको ग्राउन्ड के कति छ भनेर राम्ररी बुझ्न सक्छौँ। भन्नाले पुरुषको ग्राउन्ड के के हो डाइभोर्स फिल गर्नको लागि र महिलाको ग्राउन्ड के के हो डाइभोर्स फिल गर्नको लागि। र यदि दुइटैको कन्सेन्ट छ भने कुनै पनि ग्राउन्ड खोज्नु पर्दैन, त्यो दफा 93 बमोजिम दुइटैको कन्सेन्ट बमोजिम त्यहाँ डाइभोर्स हुन्छ भनेर पनि हामी जान्यौँ। र आजको भिडियोबाट डाइभोर्स भनेको के हो, त्यसको मिनिङ के हो, डिफिनेसन के हो र लगभग कजहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट कजहरू के के हो र त्यसपछि कस्तो प्रकारका थ्योरीहरू छन्, के कस्तो सोचबाट त्यो थ्योरी बनाइएको हो र कस्तो खालको सिचुएसनमा परेर पनि मान्छे डाइभोर्स गर्छ त्यो सबैको बारेमा आजको यस भिडियोमा हामी चर्चा गर्यौं। साथसाथमा नेप्लिज लिगल कन्टेक्स्टमा हाम्रो के कस्तो कानुनी प्रावधानहरू छन् त्यसको बारेमा पनि हामी छलफल गर्यौं। र यो सबै भिडियोको कन्टेन्ट हेरेर, सुनेर, बुझेर यदि तपाई डाइभोर्स भनेको के हो राम्ररी बुझिसक्नुभएछ भने यो भिडियोलाई लाइक अवश्य गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।